नमस्ते खरसाङ च्यानल हेरेर बसिराख्नुभएका हाम्रा तमाम दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आज हामी फेरि हाम्रो यो साप्ताहिक कार्यक्रम साहित्य उद्यान लिएर उपस्थित भएका छौँ। यहाँहरूको साथमा छु म कार्यक्रम सञ्चालक सुभाष छेत्री भावुक। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा तपाईँहरूलाई हामी कविताहरू यहाँ प्रस्तुत गरिरहेका छौँ, जुन कविताहरू गत 22, 23, 24 अनि 25 मार्च कालेबुङमा कालेबुङ जिल्ला स्तरीय पुस्तक मेला, तेस्रो पुस्तक मेला भएको थियो। जस अवसरमा 24 तारिक कार्यक्रममा नेपाल अनि भारतका हाम्रा कविहरूले त्यहाँ कविता वाचन गरेका थिए। हाम्रा दार्जिलिङे भेगका युवा कवि साहित्यकारहरूले त्यहाँ खुबै उत्कृष्ट उत्कृष्ट कविताहरू त्यहाँ वाचन गरेका थिए। सोही कार्यक्रमलाई हामी आजको यस श्रृङ्खलामा, साहित्य उद्यानको यस श्रृङ्खलामा प्रस्तुत गरिरहेका छौँ। त तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसर्थ हामी अब प्रस्तुत गरिरहेका छौँ 24 तारिक कालेबुङमा भएको तेस्रो जिल्ला स्तरीय पुस्तक मेलाको कार्यक्रममा पठित हाम्रा कविहरूको यी कविताहरू। स्वीकार्नुहोस् यहाँहरूको कविता।
मानिसलाई जीवन यसै कारण दिइयो कि उसको मृत्यु होस्। तर मानिस कति धेरै लोभी छ, हामीसँग कति धेरै साना साना लोभहरू छन्। एक पाइला अघि बढ्न पाए हुने, एक चिम्टी बढी लिन पाए हुने, एकै नजर त हो बढी हेर्न पाए हुने, एकै श्वास त हो बढी फेर्न पाए हुने। हामीसँग कति धेरै साना साना लोभहरू छन्। भोको पेटमा रोटी झैँ पस्छ जब आँखाभित्र मसिना मसिना सपनाका अनेकौँ रङ्गहरू, तब हामीमा साना साना लोभहरू बुरुक्क बुरुक्क उफ्रेर आउँछ। त्यो राम्रो मेरै भए हुने, त्यो ठुलो मेरै भए हुने, त्यहाँ परसम्मको बाटो मेरै भए हुने, दैव सधैँ मेरै दाहिने रहोस्। हामीसँग कति धेरै धेरै साना साना लोभहरू छन्। बिहानी अँध्यारोको बथानबाट बिछ्याइदिन्छ उता पाठशाला जाने बाटातिर, यी यता मन्दिर जाने बाटातिर, या जीवनलाई हिँड्न हुने कुनै हरियो मैदानतिर। जब हामी त्यहीँ बाटो भएर अङ्ग भङ्ग भएका सपनाहरू लिएर अस्पतालको बाटोतिर जान्छौँ, लोभ बढेर आउँछ कि अस्पतालको आकस्मिक शैयामा मृत्यु पर्खी बसिरहेको छ, त्यसलाई अहिले नै भेट्न नपरे हुने। हामीसँग कति साना साना लोभहरू छन्। सायद मृत्यु टाढा कतै मुलायम रेशम झैँ फक्रन्छ र हामी ओभरकोटले शरीर छपक्कै ढाके झैँ मृत्यु ओढेर हिँड्छौँ र कुनै एक दिन खुसीका साना साना टुक्रा, खुसीका साना साना मुस्कानहरू चपाउँदै मृत्युको गुलाब फक्रिन्छ र सबै सबै चेतनाहरू ढाक्दै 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 पत्रिन्छ र जीवन छोपिन्छ। मानिसलाई जीवन यसै कारण दिइयो कि उसको मृत्यु होस्। धन्यवाद।
खुम्चिएको निधार उचाल्दै सुस्ताउँछ थकान, छापिरहन्छ आफ्नो मनभरि ती प्रतिबिम्बहरू, जो बोक्दै आँखाभरि घर परिवार, सजाउँदै हृदयको भित्ताभरि देश, परदेशिएका छन् गहिरो नारायणीलाई तर्दै। आक्रोश चिच्याउँछन् यहाँ चोकहरू, बन्द हडताल हिँड्छन् सडकहरू। यस्तो अप्ठ्यारो समयमा दिलबहादुर माझी कोरिरहन्छ अनेक थरी क्यानभासहरू, ती घर कुरुवा बुढ्यौली आँखाहरू, यौवनपूर्ण रातहरू पर्खिरहेको अधुरो सुहाग रात, बाका चुम्बनमा लोभिने अबोध गालाहरू।
नक्सा छ भन्नु हो। हुनु भनेको आकाश हो, नहुनु भनेको केही होइन, नहुनु भनेको केही होइन, केही नहुनु भनेको त नहुनु हो। ओइलाटी त नहुनु भनेको त्यही आकाश मुनि मैले फलाक्दै गरेको यो कविता हो। Thank you.
कागज चिन्न थाले। पछि थाहा भयो, कक्षा 1 मा पहिलोपल्ट मेरो किताबमा त्यही बाजे छापिएको थियो, फ्रिडम फाइटर भन्ने शीर्षक मुनि। मेरा गुरुबा अनि गुरुआमाले यति साह्रो कुरा गरे कि मेरो बाल्यकालको जोसले बाटो फेरेर देशभक्त हुने निर्णय लियो। अनि त गान्धी हुन मन लाग्न थाल्यो। कतिको प्रेम गर्छ भन्ने फकाउँदा बुझियो, प्रेम त उसको बेसी भन्ने लजाउँदा बुझियो। नजर जुधाउन धरी डराउँछ कोही भने मसँग, नजर जुधाउन धरी डराउँछ कोही भने उसको जवानी सर्दै नजिक आउँदा बुझियो, प्रेम त उसको बेसी भन्ने लजाउँदा बुझियो। उसको नजरमा म एक्लो बस्नु जस्तो गर्छ, उसको नजरमा म एक्लो बस्नु जस्तो गर्छ, आँखा पनि लगाउँछ भनी सम्झाउँदा बुझियो, उसको जवानी सर्दै नजिक आउँदा बुझियो। भाग्यमा नै थियो कि बनियाको मेरो लागि, उसले भनेको, भाग्यमा नै थियो कि बनियाको मेरो लागि भन्छ प्रेमको परिभाषा तिमी पाउँदा बुझियो। स्वार्थी होइन सुधा, म पागल प्रेमी हो भन्छ, फकाउँदै थियो मलाई। स्वार्थी होइन सुधा, म पागल प्रेमी हो भन्छ, स्वार्थी हो कि पागल एक्लै बोलाउँदा बुझियो। नजर जुधाउन धरी डराउँछ कोही भने उसको जवानी सर्दै नजिक आउँदा बुझियो। कतिको प्रेम गर्छ भन्ने फकाउँदा बुझियो, प्रेम त उसको बेसी भन्ने लजाउँदा बुझियो। धन्यवाद।
कहाँ छ र मनसुन अहिले यहाँ, कहाँ छ र मनसुन अहिले यहाँ, यहाँ त मन शून्य शून्य छ। जुनको ज्योत्सना सरेर पर कता कता पुगिसक्यो, मनभित्रको झरना कैद गरिएको छ कुनै तलाबमा। हो, म यही बेलाको कुरा गर्दैछु, हो, म यही बेलाको कुरा गर्दैछु, जुन बेला गुराँसबाट लाली हराइसकेको छ। जुनको चहक त परको कुरा, जुनको चहक त परको कुरा, जुनकेरीको चहल पहल समेत छैन मनमा। अस्थिर छु म कसरी भनौँ, अस्थिर छु म कसरी भनौँ, स्थिरताकै परख नभएपछि। अस्थिर छु म कसरी भनौँ, स्थिरताकै परख नभएपछि। म चौबाटोमा अलमल्ल छु, मूल बाटो बिर्सिएर दोधारमा छु। एकचोटिलाई अहमको आकाश उघारिदेऊ, एकचोटिलाई अहमको आकाश उघारिदेऊ, लाग्न देऊ मेरा नामका करोडौँ न्याना घामहरू। एकचोटिलाई अहमको आकाश उघारिदेऊ, लाग्न देऊ मेरा नामका करोडौँ न्याना घामहरू। फाँडिदेऊ वैरभावका जङ्गलहरू, फाँडिदेऊ वैरभावका जङ्गलहरू, रोपिदेऊ मेरै नामका गुराँसका बोटहरू। फुल्न देऊ हाम्रा नाममा अनगिन्ती लाली गुराँसहरू, फुल्न देऊ हाम्रा नाममा अनगिन्ती लाली गुराँसहरू। एकपटक फेरि सोध्न सकौँ म तिमीलाई, एकपटक फेरि सोध्न सकौँ म तिमीलाई, गुराँसलाई छिल दिन जथाभावी फुल्न किन प्रतिबन्ध छैन? गुराँस र पहाडको बेनाम सम्बन्ध नै किन जायज छ? माया गरेपछि जरुरी हुन्छ, माया गरेपछि जरुरी हुन्छ अलिकति चञ्चलता, अलिकति भावुकता र अलिकति संयम। माया गरेपछि जरुरी हुन्छ अलिकति भावुकता, अलिकति चञ्चलता र अलिकति संयम। ममा भावुकता लाली बस्दै गर्दा, ममा भावुकता लाली बस्दै गर्दा, अलिअलि चञ्चलताको कोपिला बस्दै गर्दा नै टाँसिएका हुन् बदनामीका र बेइमानीका दागहरू। ममा भावुकता लाली बस्दै गर्दा, अलिअलि चञ्चलताको कोपिला बस्दै गर्दा नै टाँसिएका हुन् बदनामीका र बेइमानीका दागहरू, जसलाई टकटक्याउन तिमी हुन पर्थ्यो, जसलाई सम्हाल्न तिमी हुन पर्थ्यो।
जसलाई टकटक्याउन तिमी हुन पर्थ्यो, जसलाई सम्हाल्न तिमी हुन पर्थ्यो, आखिर मेरो चञ्चलता भन्नु नै तिम्रै निम्ति त थियो। त्यसो त फुलिसकेरै झर्ने सौभाग्य सबै गुराँसको पनि कहाँ हुन्छ र? त्यसो त फुलिसकेरै झर्ने सौभाग्य सबै गुराँसको पनि कहाँ हुन्छ र? फुल्नै नपाई झरेका छन् कोही, फुल्नै नपाई झरेका छन् कोही त फुल्नलाई अर्को ऋतु कुरेर बसेका छन् कोही, फुल्नै नपाई झरेका छन् कोही त फुल्नलाई अर्को ऋतु कुरेर बसेका छन् कोही। पहाडले पनि प्रतीक्षाको तपस्या बसिदिन्छ, पहाडले पनि प्रतीक्षाको तपस्या बसिदिन्छ, फेरि अर्को ऋतुमा फुल्ने गुराँसको जोबनमा अर्थ थपिदिन्छ। उसरी नै नयाँ ऋतु कुरिरहेछु म, उसरी नै नयाँ ऋतु कुरिरहेछु म। फुल्नु छ तिम्रो मनको पाखैभरि गुराँस भएर, रङ्गिनु छ तिम्रो मायाको लालीमा गुराँस भएर। त्यसपछि त प्रिय, त्यसपछि त प्रिय फेरि मनसुन आउनेछ, त्यसपछि त प्रिय फेरि मनसुन आउनेछ, फेरि चाँदीको जुन लाग्नेछ, मनमा दुधको झरना छङछङती उसरी नै बग्नेछ। त्यसपछि त प्रिय फेरि मनसुन आउनेछ, मनमा चाँदीको जुन लाग्नेछ, मनमा दुधको झरना उसरी नै छङछङती बग्नेछ। भन न प्रिय, तिमी पहाड बनिदिन सक्छौ? भन न प्रिय, तिमी प्रतीक्षा गरिदिन सक्छौ? हुन्छ, धन्यवाद।
उभिएर हेरिरहेछ शालिग, वर्षौँदेखि उभिएर हेरिरहेछ शालिग मानिसहरूको मानसिकता। सडक किनार ठिङ्ग उभिएर चुपचाप हेरिरहन्छ आफैले सिकाएका कुराहरू मानिसहरूले गरेको कार्यमा। दशकौँदेखि बोकेको सपना बोकेर उभिएका छन् एक तमाम सँगै शालिगहरू अनि हेरिरहन्छन् आफ्नै सिद्धान्तका व्यावहारिकता पुरा गर्न नसकेका मानिसहरूका हुल। एउटा इतिहास बोकेको समय लिएर उभिएका छन् शालिगहरू अनि हेरिरहन्छन् कहिले सुनसान सडक, कहिले हेरिरहन्छन् सुनसान सडक, कहिले जाम लागेका सडक। अहिले यही शालिगहरू नजिकको सडकबाट परिचय खोज्दै कराउँदै हिँडेका मानिसहरूको हुल, लक्ष्यमा पुग्न नसक्ने गरी चिच्याउँदै हिँडेका मानिसहरूको भिड पनि हेरिरहन्छन् यी शालिगहरू। कहिले बलात्कारीलाई सजाय देऊ, कहिले बलात्कारीलाई सजाय देऊ भन्दै नारा लगाउँदै प्रशासनलाई डेपुटेसन दिन हिँडेका हुल पनि हेरिरहन्छन् चुपचाप यी शालिगहरू। कहिले बलात्कारीलाई सजाय देऊ भन्दै नारा लगाउँदै प्रशासनलाई डेपुटेसन दिन हिँडेका हुल पनि हेरिरहन्छन् चुपचाप यी शालिगहरू। तर जातिले उन्मुक्ति पाएको याद छैन शालिगहरूलाई, तर जातिले उन्मुक्ति पाएको याद छैन शालिगहरूले, नारा लगाउनेहरू लक्ष्यमा पुगेको पनि याद छैन शालिगहरूलाई, अनि बलात्कारीले सजाय पाएको पनि याद छैन शालिगहरूलाई। यी शालिगहरू कराउँदैनन्, यी शालिगहरू चिच्याउँदैनन् पनि, बरु चुपचाप हेरिरहन्छन्। कहिले न्याय माग्दै गरेका मानिसहरूका हुल, कहिले चुनावमा उठेका नेताको नाममा जिन्दाबाद भन्दै कराएको भिड, तर कहिले न्याय पाएको याद छैन। अनि चुनावपछि विकासको कहानी पनि याद छैन शालिगहरूलाई, अनि चुनावपछि विकासको कहानी पनि याद छैन शालिगहरूलाई। वर्षौँ अघिका युग अहिले चुपचाप, वर्षौँ अघिका युग नायक अहिले चुपचाप उभिएका छन् शालिगहरू बनेर सडक किनारमा। वर्षौँ अघिका युग नायक अहिले चुपचाप उभिएका छन् शालिगहरू बनेर सडक किनारमा। अनि प्रत्येक जन्म जयन्तीमा चुपचाप बस्छन्, अनि प्रत्येक जन्म जयन्तीमा चुपचाप सुन्छन् आफ्नै सफलताको कथा मञ्चहरूबाट। अनि प्रत्येक पल्टको जन्म जयन्तीमा चुपचाप सुन्छन् मञ्चको एक कुनामा उभिएर प्रमुख अतिथिको सम्भाषण, अनि पर्खिन्छन् त्यसको व्यावहारिकता। झन् अहिले शालिगहरू पालो पर्खिरहेका छन्। झन् अहिले जुन अहिले हामी यो एक वर्षको समयमा छौँ, झन् अहिले शालिगहरू पालो पर्खिरहेका छन् देशले मनाइरहेको एक वर्षको आजादीको अमृत महोत्सवमा देशको स्वाधीनता सङ्ग्राममा आफ्ना भूमिकाका ऐतिहासिक कथा। धन्यवाद।
सुन्नुहोस् है, तिमीलाई थाहा भएको नाम र तिमीलाई थाहा नभएको जात, तिमीलाई थाहा भएको नाम र तिमीलाई थाहा नभएको जात, तिमीले कलेजको नोटिस बोर्डमा हेरेर नै त हो मलाई माया गरेको। तिमीलाई थाहा भएको नाम र तिमीलाई थाहा नभएको जात, तिमीले कलेजको नोटिस बोर्डमा नै त हो हेरेर मलाई माया गरेको। तिमीले तिम्रो परिवारको जातिवाद कट्टरपन्थी त्याग गरेर नै त हो मलाई माया गरेको। इतिहासको विद्यार्थी भएर ब्राह्मण क्षत्रिय वैश्य शूद्र राजाले छुट्याएको मानिसको कार्य समुदाय त हो भन्दै मलाई बुझाउँदै त हो तिमीले मलाई माया गरेको। खोलाको बगरमा पिरतीको ढुङ्गामाथि बसी, खोलाको बगरमा पिरतीको ढुङ्गामाथि बसी एकसाथमा हाम्रो पाउहरूले पानी चलाउँदै हेर तिमीले छोएको पानी चल्छ भन्दै त हो तिमीले माया गरेको। तिमीले माया गरेकै हो, मैले नि माया गरेको नै हो। तर माया त मलाई मेरो जातले साँचो गरेको रहेछ, तिमीले त झुटो भए पनि माया गरेको नै हो। यो कविता पढ्छु, एउटा गीतको सम्झना आउँछ, तिमी नै हौ, तिमी नै हौ। फेरि आफै गाउँछु र सम्झन्छु, मन झस्किन्छ, आँख खुल्छ, रिस उठ्छ, प्रश्न उठ्छ, किन कसरी, फेरि शान्त हुन्छ यो मन र सोध्छ तिमी पनि एकै पँधेरोको पानी त हो, जो मैले नबुझेको रहेछु तिम्रो त्यस ताकको सोचलाई, जो तिमीले नोटिस बोर्डमा हेरेको जात तिम्रो कट्टरपन्थी रहेछ, तिम्रो तुच्छ सोच रहेछ। जे भए पनि तिमीले माया गरेको हो, मैले पनि माया गरेको नै हो। फेरि शान्त हुन्छ यो मन र सोध्छ तिमी पनि एकै पँधेरोको पानी त हो, जो मैले नबुझेको रहेछु तिम्रो त्यस ताकको सोचलाई, जो तिमीले नोटिस बोर्डमा हेरेको जात तिम्रो कट्टरपन्थी रहेछ, तिम्रो तुच्छ सोच रहेछ। जे भए पनि तिमीले माया गरेको हो, मैले नि माया गरेको नै हो।
शीर्षक छ म आगोमा उभिएकी छु। म आगोमा उभिएकी छु। मलाई जलाउन सक्दैनन् आशंकाका असङ्ख्य झिल्काहरूले, म फलाम झैँ पग्लिन्न धनको रागमा नै। म त भावरमा बाँचेको धेरै भयो, म त आगोमा उभिएको वर्षौँ भयो। तिमीले बनाएको कृत्रिम उज्यालोले तिर्मिराउन्न यी आँखाहरू, तिमीले बनाएको कृत्रिम उज्यालोले तिर्मिराउन्न यी आँखाहरू, तिम्रो खोक्रो आडम्बरी रङ्गहरूमा भुलिन्न यो मन। तिम्रो यौवनको सुरापान गरेर अब मातिन्न यो देह, तिम्रो सामिप्यतामा अब पग्लिन्न यो मन। यो छाती चट्टान बनिसकेको महिनौ बित्यो, म त भिरहरूमा अड्किएको वर्षौँ भयो, म त भिरहरूमा अड्किएको वर्षौँ भयो। तिमी जति आकाशगामी बन्दै जान्छौ, म त्यति धरती बनेर फैलिरहेको हुनेछु। तिमी जति आकाशगामी बन्दै जान्छौ, म त्यति धरती बनेर फैलिरहेको हुनेछु। तिमी जति बहुमूल्य बन्न खोज्छौ, म त्यति नै अमूल्य बन्दै जानेछु। तिमी जति बहुमूल्य बन्न खोज्छौ, म त्यति नै अमूल्य बन्दै जानेछु। म हिमफेदीमा जमिएको ताल हुँ, म हिमफेदीमा जमिएको ताल हुँ, तिमी आगो लगाउन सक्दैनौ। म आफैमा एक पर्खाल हुँ, तिमी मसम्म आइपुग्न सक्दैनौ। तिम्रो वर्णभेद र वर्गभेदको मानसिकतालाई म समर्थन गर्न सक्दिनँ। तिम्रो वर्णभेद र वर्गभेदको मानसिकतालाई म समर्थन गर्न सक्दिनँ। तिम्रो धम्काइ र फुस्लाइमा म आफ्नो रगत कालो छ भन्दिनँ। म बहिरहेको हावा हुँ, म बहिरहेको हावा हुँ, तिमी कैद गर्न नखोज। म रातको अँध्यारो अनि दिनको उज्यालो दुवै हुँ, तिमी मेरो सीमिततालाई नाप्न नखोज। तिमी भत्काउन नखोज मेरो हजारौँ पटक भत्किएका सपनाहरू, तिमी भत्काउन नखोज मेरा हजारौँ पटक भत्किएका सपनाहरू, तिमी जलाउन नखोज मेरा खरानी बनिसकेका रहर अनि उद्देश्यहरू। मलाई तिमीसँग लड्नु छैन, मलाई तिमीसँग लड्नु छैन, म हारेर पनि जितिसकेकी छु। मेरो भविष्यलाई तिमी जलाउन नखोज, म आगोमा उभिएकी छु। मेरो भविष्यलाई तिमी जलाउन नखोज, म आगोमा उभिएकी छु। धन्यवाद। र एउटा अन्त्यमा एउटा गजल मतला यस प्रकार छ। तिमीसम्म पुग्न अझै यो मनलाई लगाम उस्तै छ। तिमीसम्म पुग्न अझै यो मनलाई लगाम उस्तै छ। बाहिरी चोट निको भइसक्यो भित्र निलडाम उस्तै छ। तिमीसम्म पुग्न अझै यो मनलाई लगाम उस्तै छ। बाहिरी चोट निको भइसक्यो भित्र निलडाम उस्तै छ। मेरो सिउँदोसम्म तिम्रा औँला कहिल्यै नहिँडे पनि, मेरा सिउँदोसम्म तिम्रा औँला कहिल्यै नहिँडे पनि, तिमीसँगै जोडिएर मेरो नाम भने बदनाम उस्तै छ। मेरो सिउँदोसम्म तिम्रा औँला कहिल्यै नहिँडे पनि, तिमीसँगै जोडिएर मेरो नाम भने बदनाम उस्तै छ। बाहिरी चोट निको भइसक्यो भित्र निलडाम उस्तै छ। मेरो आकाशको घाम निभ्यो जुन पनि बिलाइ गयो। मेरो आकाशको घाम निभ्यो जुन पनि बिलाइ गयो। तिम्रो आकाशमा जुन उस्तै अनि घाम उस्तै छ। मेरो आकाशको घाम निभ्यो जुन पनि बिलाइ गयो। तिम्रो आकाशमा जुन उस्तै अनि घाम उस्तै छ। तिमीसँगै जोडिएर मेरो नाम भने बदनाम उस्तै छ। ढुङ्गा थियो जिन्दगी तिमीले पुजेर ईश्वर बनाएथ्यौ। ढुङ्गा थियो जिन्दगी तिमीले पुजेर ईश्वर बनाएथ्यौ। तिमीले फ्याँकेपछि पुनः हेर यो बेकाम उस्तै छ। तिम्रो आकाशमा जुन उस्तै अनि घाम उस्तै छ। अन्तिम शेर। तिम्रो साथमा हरेक पलहरू खास बन्थ्यो सधैँ सधैँ। तिम्रो साथमा हरेक पलहरू खास बन्थ्यो सधैँ सधैँ। तिमी छैनौ हर बिहानी अनि हर शाम उस्तै छ। तिमी छैनौ हर बिहानी अनि हर शाम उस्तै छ। तिमीसम्म पुग्न अझै यो मनलाई लगाम उस्तै छ। बाहिरी चोट निको भइसक्यो भित्र निलडाम उस्तै छ। बाहिरी चोट निको भइसक्यो भित्र निलडाम उस्तै छ। धन्यवाद।
वर्ष अघि विज्ञानले धरतीबाटै विलिन भइसकेको घोषणा गरेको डाइनोसर आज हजारौँ वर्षपछि फेरि जिउँदो भएको छ। यो डाइनोसर न शाकाहारी, न मांसाहारी, न त हो सर्वभक्षी, न त छ यसको कुनै दारा, न सिङ, न पुच्छर, न कपेटा, न त ओकल्छ आगो, तर पनि त्यसले घोची बस्छ, डामी बस्छ, टोकी बस्छ। मलाई थाहा छ त्यो मैले सोचे जति शोषक होइन। त्यो मेरो जीवनको कुलो भएर पस्छ र कानलाई भत्काउँछ, माउसुली जस्तो भित्तामा चढ्छ र खुसीको गुण भत्काउँछ, मेरो ओठ मुस्कान टिप्छ र सुखको छानो भत्काउँछ। त्यसले मेरो निधारबाट चुहेको पसिनामा दागा धर्छ, मेरो खेतको धान सलहले सखाप पारेको हेरेर रमाउँछ र कनिका सरीको चामल पठाउँछ। त्यसले मेरो मैले थाहा नपाउने गरी मुटु खान्छ। मलाई थाहा छ त्यो मैले सोचे जति क्रूर छैन, तर त्यसले मेरो योजनामा आफ्नो योजना हाबी गर्छ। मैले फेर्ने सासको हावामा क्लोरोफर्म पठाउँछ, सुविधाको झोलाभित्र असुविधाहरू पठाउँछ। मैले मेरो सपनाको बस्तीमा डढेलो सल्काउँछ, मेरो आशाको पाइपमा ठेरी घुसार्छ, स्वाभिमानको घडेरी उठ्यो भत्काइदिन्छ, जाँगरहरूमा अल्छीको मल्टी कम्प्लेक्स भिटामिन हालेर ककटेल बनाउँछ। मलाई थाहा छ त्यो मैले सोचे जति आतङ्ककारी होइन, तर त्यसले मेरो घरभित्र युद्ध गराउन कुनै जुक्ति निकाल्छ। त्यो मेरो असीमित इच्छाहरूमा पूर्ण विराम लगाउन आफ्नै रहरहरूको ग्यास च्याम्बरमा छटपटाएको हेर्न रुचाउँछ, बन्दुकको नाल जस्तो सोते देखेर डराउँछ र हजारौँ हजार ट्याक्सहरूको बम विस्फोट गराउँछ। मलाई थाहा छ त्यो मैले सोचे जति निरङ्कुश छैन, तर त्यसले मलाई मानचित्रको पिन्जराभित्र थुन्छ। सिमाना नागे त्यसले मेरो पासपोर्ट खोज्छ, त्यसले मेरो आकाश र घरमाथिको जुन खोज्छ। त्यसको शासन क्षेत्रभित्र सधैँ साङ्ली बोकिरहनुपर्छ स्वतन्त्रताको खल्तीमा। मलाई यो पनि थाहा छ परेवाले सधैँ शान्तिको झन्डा नबोक्न पनि सक्छ। मलाई यो पनि थाहा छ परेवाले सधैँ शान्तिको झन्डा नबोक्न पनि सक्छ, किनकि हुरीको पनि सीमा हुन्छ। असिना परे भन्दैमा उड्न छाड्दैन चराहरू, मुस्कुराउन छोड्दैन आँगन दिलको फुलहरू।
पलाउन छोड्दैन स्कुलको बेन्चीमा चेतनाको टुसा, बिउताउन सक्छ चिहानबाट सपना। ओ विज्ञान, ओ विज्ञान, हजारौँ वर्ष अघि तिमीले धरतीबाटै विलिन भइसकेको घोषणा गरेको डाइनोसर आज हजारौँ वर्षपछि फेरि जिउँदो भएको छ। यो धरतीबाट जिउँदै मान्छेलाई अवशेष बनाउने, जिउँदै मान्छेको अस्थिपञ्जर घोट्ने, मान्छे नमारिकन मान्छे खाइरहने यो डाइनोसरको पतन कहिले हुन्छ? नपाउँदै तिमीले यसरी छाडेर गयौ जसरी मान्छे जाँदैन यो दुनियाँबाट। कलेजको पढाइ र होटेलमा भाँडा माझ्ने पार्ट टाइम जबले जीवनको सेड्युल प्याक्ड भएकै बेला तिमीले यसरी छाडेर गयौ जसरी झर्छु नभनी खस्छ हाँगाबाट सुकेका पात पतिङ्ग। त्यसपछि त हो मेरो मनको ड्याङमा प्रेमको बिउ टुस्स पलाएर विश्वासको थाङ्नामा झिङ्गिन नमानेको। त्यसपछि त हो लाग्न थालेको खल्तीमा स्मार्टफोन बोके पनि म आफू चाहिँ स्मार्ट भएकै रहेनछु। स्ट्रिट लाइटको रातो बत्ती जसरी तिमीलाई पर्खिने काउन्टडाउन सुरु भएको थियो। कतै मोबाइलमा मेसेज टोन बजी पो हाल्छ कि, फेसबुक र इन्स्टाग्राममा छाइ पो हाल्छ कि, धोकाको आभास जलाउने नोटिफिकेसन आइ पो हाल्छ कि, Google Play Store, Street View map कहीँ पनि नभेटेपछि तिमीलाई तिमी नै सम्झेर मैले चन्द्रमासित लामो संवाद गरेँ। तिमीले यसरी छाडेर गयौ जसरी बगिरहेको बालुवाको कणले मरुभूमि बिर्सन्छ। तिमीलाई भुल्ने निहुमा प्रेमको छुट्टै अकाउन्ट नखोलेको पनि होइन। बस तिम्रा यादहरूले नयाँ गर्लफ्रेन्ड बनाउने इन्ट्रेस्ट लुटिदिए, आजादीका पखेटाहरू काटिदिए, कहिले नजलाएका प्रेमका फाइलहरू जलाइदिए। कसम मेरो मनको थुनबाट निस्किएको प्रेमको प्रथम बिगौती पहिलोचोटि तिमीलाई चखाउने मन थियो। मलाई लाग्थ्यो तिम्रा सामु शिर निहुराउँछन् फुलहरू, आएर कोही बस्दैन तिम्रो आँखाको बेन्चीमा। तिम्रो नामको चिठी छाडेर जाने आँट गर्दैन पुतलीहरू। तिम्रो ओठको लिपस्टिक सापटी मागेर कहिल्यै हाँस्दैन भिरको गुनास। मलाई यो थाहा थिएन कि जुनै वस्तु पसे पनि प्रतिवाद नगर्ने तिमी फर्सीको फुल रहेछौ। तिम्रा कमजोरीहरूसित गरेको सम्झौता यदि मैले उल्लङ्घन गरेकै हो भने सुनाउनु पर्थ्यो आजीवन कारावासको सजाय। गर्नु पर्थ्यो मेरो प्रेमलाई मृत घोषणा। कमसेकम तिमी चुपचाप गइदिँदा म आफ्नै प्रेमको लास जलाएर फर्किरहेको दुनियाँकै पहिलो प्रेमी हुने थिएँ। प्रिय, तिमीले मेरो प्रेमको जात यसरी छुट्याएर गयौ कि तिम्रो प्रेमले जसरी मेरो प्रेमले अहिलेसम्म स्कलरसिप पाएको छैन। Thank you, thank you.
जलाउने भए आऊ, कुनै रोकटोक छैन। हिँड्न नजान्नेहरू लड्छन् र पो अप्ठ्यारो यहाँ बदनाम छ। हिँड्न नजान्नेहरू लड्छन् र पो अप्ठ्यारो यहाँ बदनाम छ। छिटोहरूले छोडिराख्छन् र पो बिस्तारो यहाँ बदनाम छ। छेपाराले रङ फेर्नु भनेको त उसको जीवनको अद्भुत कला। मानिसहरू रङ फेर्छन् र पो छेपारो यहाँ बदनाम छ। र एउटा अन्त सुन्दैछु। उकालो हेर्छ र भुइँले भन्छ म आकाश बन्छु। उकालो हेर्छ र भुइँले भन्छ म आकाश बन्छु। अँध्यारो पनि रातभरि सोच्छ म प्रकाश बन्छु। यसरी नै मेरा देशका युवाहरू परदेशको सपना देखिरहन्छन्, तर परदेश भन्छ म तेरो साइजको बाकस बन्छु। समाचार सङ्कलन गर्न आएका थिएछन् र त्यति बेला उहाँले एकजना कुल्लीसँग अन्तर्वार्ता लिए। त्यो धेरै भाइरल भयो इन्टरनेटमा। कलिना राई उहाँको नाम रहेछ, पछिबाट थाहा भयो।
उहाँले इन्टरभ्यूमा मारेगा मुझको भन्ने शब्द प्रयोग गर्नुभएको थियो क्या। त्यो मारेगा मुझको चाहिँ किन भन्यो होला, त्यो कुराले चाहिँ मलाई हिट गरेको थियो। र मैले केही गर्नु नसकेर कविता लेखेँ। कविता यस्तो छ, उसको हँसियाको धार यति धारिलो हुनुपर्छ कि, उसको हँसियाको धार यति धारिलो हुनुपर्छ कि त्यसले एकैपल्टमा च्वाट्ट काटियोस् चियाको बुढो गाछ। चियाबारीमै बिस्तारै बुढी हुँदै गइरहेकी उसलाई आफ्नो त्यही हँसियाको धारसित डर लाग्छ। हिउँदको चिसोमा पसिना चुहुनु पर्ने निधार हुनुपर्छ। हिउँदको चिसोमा पसिना चुहुनु पर्ने निधार हुनुपर्छ। बर्खामा चुहुने घर हुनु त उसको निधारमा भाग्य हुनु जत्तिकै हो। पानी धारामा आइपुग्दैन, पानी धारामा आइपुग्दैन, आँखामा आउँछ। सपना आँखामा आइपुग्दैन, रातभरि सिलिङमा नाचिरहन्छ। उसलाई लाग्छ उसको छेउमा सुतिरहेको जवान हुँदै गरेको छोरा हो उसको भविष्य। उसलाई लाग्छ उसको छेउमा सुतिरहेको जवान हुँदै गरेको छोरा हो उसको भविष्य। उसलाई आफ्नो त्यही भविष्यसित डर लाग्छ। बर्खाको बेला चियाबारीमा हलक्कै बढिरहेको झार दुई हातले बुरुक बुरुक उखेल्दै गर्दा उसलाई नरेन्द्र मोदीको जुङ्गाको याद आउँछ। बर्खाको बेला चियाबारीमा हलक्कै बढिरहेको झार दुई हातले बुरुक बुरुक उखाल्दै गर्दा उसलाई नरेन्द्र मोदीको दारीको याद आउँछ। तर टिभीमा देखिरहने नरेन्द्र मोदी चाहिँ को हो उसलाई थाहा छैन। जनताले देशको भर मानेका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई घर दिने मान्छे हो भनेर सिकाएको छ उसलाई कसैले। जनताले देशको भर मानेका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई घर दिने मान्छे हो भनेर सिकाएको छ उसलाई कसैले। तर आफ्नो भनिएको त्यो घर उभिने भुइँ चाहिँ कसले दिन्छ थाहा छैन उसलाई। उसले लगाएको प्लास्टिकको गम्बुट कुन कम्पनीको हो, उसले बोकेको टोकरी कुन कम्पनीको हो, उसले खाने आँटा कुन कम्पनीको हो, उसले पाउने चामल कुन कम्पनीको हो, उसले ओढ्ने छाता कुन कम्पनीको हो, उसलाई केही केही थाहा छैन। उसका लागि त कम्पनी भनेको राति निन्द्रामा अचानक आउने ऐठन हो, बिस्तारै उसको उमेर चुसिरहेको ड्राकुलाको कम्पनी। उसलाई कम्पनीसित डर लाग्छ। परदेश हिँडेको घरको धुरी खाँदा घरभित्रको चुलासित सम्पर्कविहीन छ अहिले। परदेश हिँडेको घरको धुरी खाँदा घरभित्रको चुलासित सम्पर्कविहीन छ अहिले। कहिलेकाहीँ दुई चार पाल र च्यादर बोकेर उसको आँगनमा उभिन्छन् दुई चार क्यामेराहरू। उसलाई क्यामेरा समाएका ती झन्डाहरूसित डर लाग्छ। टाइपराइटर के हो थाहा छैन उसलाई। टाइपराइटर के हो थाहा छैन उसलाई। ल्यापटप के हो, कम्प्युटर के हो, केही थाहा छैन। चियाको गाछमाथि टाइपिङ गर्ने उसलाई चियापत्ती टिप्दा बुढो पात चुडाउनु हुँदैन भन्ने मात्र थाहा छ। टाइपराइटर के हो थाहा छैन उसलाई। ल्यापटप के हो, कम्प्युटर के हो, केही थाहा छैन। चियाको गाछमाथि टाइपिङ गर्दै गर्दा उसलाई चियापत्ती टिप्दा बुढो पात चुडाउनु हुँदैन भन्ने मात्र थाहा छ। चियाबारीमै बुढी हुँदै गइरहेकी उसलाई चियाको त्यही बुढो पात हुन्छ कि भन्ने डर लाग्छ। मलाई मात्रै यसरी खिचेर कहाँ हुन्छ, यता दर्शकहरूलाई पनि खिच्नुहोस् न। कम्पनी मारेगा मुझको। धन्यवाद।
मैले सुनाउने कविता हो बारुली। बारुली मेरो कविता। गाउँलाई अचानक बारुली लागेको बेला, गाउँलाई अचानक बारुली लागेको बेला सायद सम्झेको हुँदो हो आँसुको थोपा झार्दै गाउँ छोडेर परदेश हिँडेकी कुनै गाउँकी छोरीले, जो अहिले मारिरहेकी छिन् दिनको दिन एउटा एउटा सपना। सायद पठाएको हुँदो हो सम्झना, सायद पठाएको हुँदो हो सम्झना, भर्खर ड्युटी सकेर खाना खाँदै गरेको कुनै सहरको होटलमा काम गर्ने छोराले जसको अँगालोमा छ अहिले अनिकालको हुरी बतास। या त सम्झेको हुँदो हो सिमानामा मरिसकेको कुनै लहुरेको जिउँदो आत्माले। देउरालीमा पाती चराएर थुप्रै थुप्रै भाकल गरेर सिमानाको रक्षा गर्नु हिँडेको जो कहिल्यै गाउँ फर्केनन् फेरि। कुनै साँझ, कुनै साँझ गाउँलाई अचानक बारुली लागेको बेला, कुनै साँझ गाउँलाई अचानक बारुली लागेको बेला सम्झेको हुँदो हो चौतारीमा बसेर अनेकौँ कसम खाएर पनि जो कहिल्यै एकअर्काका लागि भएनन्, छुटिसकेको कुनै प्रेमिल जोडीले यति बेला देब्रे छातीमा हात राखेर मनभित्र भित्रै लेख्दै मेटाउँदै लेख्दै मेटाउँदै होला अनेक अनेक बिछोडको कविता।
यो सहर बीच चोक हुँदै जब उक्लन्छौ तिमी साँघुरो गल्लीदेखि फुत्त माथि, फराकिलो भेट्नेछौ आँगन। यहाँ सभ्यताको कुनै उज्यालोहरू छैन। फराकिलो भेट्नेछौ आँगन, यहाँ सभ्यताको कुनै उज्यालो छैन। अभिमान र प्रतिष्ठाको चुनौतीहरू हुने छैनन्। यहाँ अवस्थित बार्दली, शिर काटिएका, नाक थेप्चिएका, कोसौँ टाढा भागिसकेका मनहरूले छोडिगएका देहहरू हुन्। यहाँ भित्रिन अघि ओहदा, पद, मान, सम्मान, स्वामित्वको बर्को मिल्काएर आउनु। यो कोठाभित्र तिमी र म एउटै हुनेछौँ। यो कोठाभित्र तिमी र म एउटै हुनेछौँ र मेरो कुनै ठाउँ, ठेगाना, नाम, जात, धर्म र ईश्वर छैन। हेर मेरा आँखामा, देख्न सक्छौ कामुकता पछिल्तिर मेरी छोरीको भोक, स्कुले झोला, सपनाका रङ, कलिला खुसीहरू र यो कोठासम्म आइन पुग्ने जोडा जुत्ताको दाम। सुन मेरो स्वर, सुन्न सक्छौ? उत्तेजित श्वासभित्र मुछिएको भयानक मौनता, जहाँ उभिएका छन् थाक प्रश्नसूचक, जसले तिमीलाई मसम्म आइपुग्न रोक्नेछ। के रोक्न सक्छौ तिमी मसम्म आइपुग्न? यो कोठाभित्र हामी उस्तै उस्तै हौँ। यो कोठाभित्र हामी उस्तै उस्तै हौँ। मैले तिमीलाई किनेकी छु, तिमी स्वेच्छाले बेचिन आएका हौ म कहाँ। मैले दाम लिएकी छु, तिमी दाम तिरेरै बेचिएका हौ। फरक केही छैन, फरक केही छैन। हामी उस्तै उस्तै हौँ। हाम्रो अवस्था एउटै एउटै न हो। मलाई भोकले डोरायो यहाँसम्म, भोकले नै डोरायो तिमीलाई पनि मसम्म। पार्थक्य छुट्याउन, पार्थक्य छुट्याउन पुग्नुपर्ने हुन्छ हामीले आफ्नो घर, जहाँ गर्भवती स्वास्नीले पर्खिरहेकी छे तिम्रो अङ्कमाल, पर्खिरहेकी छे, पर्खिरहेकी छे मेरो छोरीले एक घुट्की स्तनपान। यो कोठाभित्र, यो कोठाभित्र जसरी म तिम्रो नियन्त्रणमा छु, त्यसरी नै तिम्रो स्वाभिमान मेरो कब्जामा छ। हामीसँग उस्तै उस्तै छ भोगाई, दुखाइ एउटै छ। तिमीले मेरो जात सोधेनौ, तिमीले मेरो जात सोधेनौ, धर्म सोधेनौ, सोधेनौ मेरो नाम, मैले भन्न जरुरी पनि ठानिनँ। बिस्तारामा हामी एक समान हौँ, यहाँ कुनै विभेद छैन। बिस्तारामा हामी एक समान हौँ, यहाँ कुनै विभेद छैन। तर यो चौघेरा बाहिर कसको दुनियाँ हो? तर यो चौघेरा बाहिर कसको दुनियाँ हो? कसरी यति फरक हुन्छौँ हामी? यो कोठाबाट निस्किएपछि किन अश्लील हुन्छु म? कसरी बदनाम धरी हुँदैनौ तिमी? धन्यवाद।
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।